अराजकताको पनि पराकाष्ठा। चेतना देखिएन नि। हेर्नु, चेतना भएको मान्छेमा तपाईँको चाहिँ विवेक हुन्छ, विवेक भएको मान्छेले सत्य र तथ्य केलाउन सक्छ कि। रवि लामिछानेको ठाउँमा हामीले त्यो गल्ती गरेको भए तपाईँ हामी अहिले सडकमा हिँड्न सक्थ्यौँ, हामी त जेलमा कुहेर बस्नु पर्थ्यो नि। चाहे जोसुकै होस्, तपाईँको यस्तै प्रकृतिको जसको चाहिँ अपराध छ त्यो मान्छे कारवाहीको दायरामा आउनुपर्छ। हेर्नु, जीवी राईलाई जिम्मा दिएर आफू पन्सिन सक्ने अवस्था छैन। उहाँ अन्यायको विरुद्धमा जहिले पनि लड्नुहुन्छ के। उहाँ चाहिँ तपाईँको चाहिँ अरू वकिल चाहिँ छन् नि, यिनी चाहिँ यो के अरे बारका अध्यक्ष भइसकेका पनि तपाईँको पैसाको लोभमा चाहिँ त्यस्ता त्यस्ता मान्छेको पक्षमा चाहिँ वकालत गर्छन् नि।
महान्यायाधिवक्ता
महान्यायाधीश भएका मान्छे उनीहरूले आफ्नो पैसाको अगाडि आफ्नो नैतिकतालाई उनीहरूले जिरोमा झारे नि। दिनेशजीले त्यो गर्नुहुन्न कि। जीवी राईलाई जिम्मा दिएर आफू पन्सिन सक्ने अवस्था छैन। तपाईँको चाहिँ चेकमा सही गरेको फोरेन्सिक रिपोर्ट पनि रियलै निस्किएको छ, हेर्नुहोस् होइन। हरेक कुराले प्रमाणहरू कङ्क्रिट हुँदै गइरहेछन् होइन, त कुनै किसिमको भ्रम छैन, केही पनि छैन।
अब यति बेला देशमा दुई तिहाईको सरकार छ, संसदका दुईवटा ठुला दलहरू संसदमा छन्, सरकारमा छन्।
हजुर,
अब प्राविधिक रूपमा पनि लगभग दुई तिहाई नै छ बहुमत।
हजुर,
योभन्दा शक्तिशाली सरकार हामीले कल्पनाभन्दा बाहिरको कुरा हुनसक्छ अहिलेको संरचनामा। तर सरकारको 6 महिनाको प्रारम्भिक कार्यशैली हेर्दाखेरि अथवा पछिल्लो समय अध्यादेशहरूको कुरा हेर्दाखेरि चाहिँ के भन्ने सरकारको कार्यशैली?
अब यिनीहरू के छ भन्नुहुन्छ भने खास एजेन्डाले बनेको चाहिँ दुईवटा पार्टी भन्नु हुन त संसारको इतिहासमा तपाईँको चाहिँ मेन राइभल पार्टी र रुलिङ पार्टी एकै ठाउँ भएर सरकार चलेको चाहिँ यो नेपालमै होला हेर्नुहोस्। अरू देशमा चाहिँ तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष र सत्तारूढ पार्टी चाहिँ मिलेको देखिन्न के।
प्रमुख दुई दलहरू लोकतन्त्रमा
यसलाई पनि मैले त्यति नेचुरल मान्न सक्दिनँ हेर्नुहोस् है। दोस्रो कुरा, ल संविधानमा कतिपय कमी कमजोरी भए हतारमा संविधान बनाइयो, यसका चाहिँ प्रावधानहरूलाई केही न केही बुँदाहरूलाई चाहिँ हेरौँ न त, अब रिभ्यू गरौँ न त भन्ने खालको चाहिँ एजेन्डाबाट चाहिँ यिनीहरू गठन भएका हुन् होइन। अब त्यसमा मैले डिटेलली त म अब चाहिँ क्रियाशील सदस्य पनि भएको हुँदाखेरि त्यति आरोपै लाउनु पर्ने पनि म सक्दैन। तर कुरो के हो भन्नुहुन्छ भने जुन एजेन्डाले यिनीहरू चाहिँ सरकार गठन गरेका हुन् दुईवटा पार्टीले, त्यो एजेन्डा अनुसार उनले त्यो इस्युमा जानुपर्छ है। यो तपाईँको जथाभावी अध्यादेश ल्याएर तपाईँको चाहिँ यो राम्रो कुरा होइन हेर्नुहोस्। किन भन्नुहुन्छ भने केपीजीले पहिला पनि यस्तै गरेर अध्यादेश ल्याउन खोज्नु भएको थियो, अनि संसद विघटन गर्ने अध्यादेश ल्याउने काम उहाँले पनि पटक पटक पहिला गर्नुभयो हेर्नुहोस्। त्यसपछि वाक्कै भएर तपाईँको चाहिँ माओवादी र काङ्ग्रेसहरू चाहिँ समाजवादी मिल्नु परेको होइन। त्यसले गर्दाखेरि चाहिँ यो राम्रो कुरा होइन। अब संसदको हिउँदे अधिवेशन सेड्युलमै आयो, एज पर क्यालेन्डर संसदको हिउँदे अधिवेशन चल्ने अवस्था आयो। बर्खे अधिवेशन सकिएको कति कति समयको अन्तरालमा हुनै पर्छ भन्ने हाम्रो संवैधानिक प्रावधान छ भने अब त घोषणा गरेर सभामुखलाई चाहिँ जानकारी दिएर अनि उसले चाहिँ यो मितिबाट चाहिँ अब हिउँदे संसद सुरु हुने भनेर चाहिँ एउटा चाहिँ अब नोटिस टाँस्ने बेलामा तपाईँको अध्यादेशका अध्यादेश ल्याउने भनेको त यो त तपाईँको मैले त राम्रो आफ्नै दुई तिहाई छ, के को डर हो के को त्रास हो मैले त बुझ्न सकेको छैन हेर्नुहोस्।
6 महिनामा त अधिवेशनको व्यापक फेरि संसदमा फेरि आफ्नै दुई तिहाई छ।
यो पनि मलाई चाहिँ यो पनि चित्त बुझेको छैन।
अहिलेको प्रक्रियाले, सरकारको कार्यशैलीले, सहकारी पीडितहरूमाथिको अभियोजन मुद्दाको प्रक्रियाले गर्दाखेरि 89 अर्ब बराबर ठगी गरियो भएको भनिएको सहकारीका पीडितहरूले न्याय पाउने सम्भावना कति देख्नुहुन्छ?
न्याय पाउने सम्भावना त हेर्नुहोस्, यस्तै किसिमको चाहिँ फितलो कानुन हुन्छ र यस्तै किसिमको चाहिँ ऊ हुन्छ नि, यिनीहरू खुलेआम हिँड्छन् भने त कसले हुने, यिनको जायज जथाबाट कसले उठाइदिने है? सरकारले राज्यले क्षतिपूर्ति दिने सरकारको अवस्थै छैन। अब ऋणै ऋणमा घोप्टिया छ हेर्नुहोस्। निजामती कर्मचारीलाई तलब खुवाउन पनि तपाईँको चाहिँ ऋण खोज्नु परेको छ अरे भन्ने सुन्छु मैले होइन। अब यो अवस्थामा तपाईँको लिएको ऋणको ब्याज तिर्नको लागि पनि अर्को ऋण लिनु परेको छ अरे होइन। भनेपछि यस्तो अवस्थामा ती पीडितले अब राज्यबाट कसरी चाहिँ पाउँछन् पैसा? पाउँदै पाउन्नन्। पैसा पाउने भनेको यिनैको चाहिँ यिनै अपराधीबाट उठाएर दिनुपर्ने हो। यिनै अपराधीबाट पैसा पाउला भन्ने त मैले त अहिले नेपालको कानुन त तपाईँको अब 10 करोड रुपियाँ खाएको छ कसैले भने तपाईँको चाहिँ 10 लाख तिरेर चाहिँ निस्किन्छ भने त्यो तपाईँको 9.5 करोड त पचिहाल्यो नि।
रास्वपाका समर्थकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
उहाँहरूले अलिकति चाहिँ कुरो चाहिँ आफ्नो चाहिँ बुझ्दै जानुहोस्। अब त तपाईँको चाहिँ सबै कुरा चाहिँ मान्छेले गल्ती गर्यो भनेर चाहिँ तपाईँको चाहिँ सबैको ढाकछुप गर्ने, सबैको अन्धभक्त भएर उहाँहरू नहिँड्नुहोस् भन्छु मैले, त्यो मेरो शुभकामना छ। यदि गल्ती गरे रविजीले कानुनी प्रक्रियाबाट गल्ती ठहर भइसकेको छ भने उनले चाहिँ त्यो अनुसारको चाहिँ उनलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। र अरूले अन्धभक्त भएर चाहिँ पुराना पार्टीलाई गाली गरेर आफ्नो नेताले जति गल्ती गरे पनि ठिक गर्यो भन्ने खालको चाहिँ कुरो के हो भन्नुहुन्छ भने अब फल्नाले चाहिँ 1 करोड चोर्यो भने मैले 50 लाख चोरेँ केही बिराएर भने जस्तो कुरो भयो कि यो त हेर्नुहोस्। उस दोष त छ नि, अरू पार्टीका पनि छन्, तिनलाई पनि समात्नुपर्छ हेर्नुहोस्। यहाँ त के भयो भन्दाखेरि त इमान्दारी त भन्ने कुरा त तपाईँको धेरै टाढाको कुरा भयो।
फल्नाले गरेपछि मैले किन नगर्ने?
सामान्य नैतिकतासम्म पनि रहेन।
नैतिकता त हरायो तपाईँको। नैतिकता भनेको त तपाईँको चाहिँ नेपालको चाहिँ राजनीतिमा अब चाहिँ किसुनजी, बीपी कोइराला, गणेश माझी जस्ता मान्छे त अब चाहिँ इतिहासमा सपना जस्तो भएर हुन थाल्यो हेर्नुहोस्। अब चाहिँ बीपीसँग त मेरो 38 सालमा अन्तिम र पहिलो भेट हो तौलिया ससुराली घरमा, त्यहाँबाट बीपीसँग मेरो न पहिलो भेट भयो न अन्तिम भेट भयो। गणेश माझी र किसुनजीसँग चाहिँ जिल्लाका कार्यक्रममा सहभागी भइयो। उहाँहरूसँग सामिप्य पार्टी अफिसमा, रातो घरमा चाहिँ पार्टी अफिस थियो जमलमा, त्यहाँ पनि चाहिँ अब चाहिँ नजिकै नजिकै भइन्थ्यो। उहाँहरूको तपाईँ साथै हेर्नु, अब किसुनजीको कुरा गर्नुहुन्छ त किसुनजी त भगवान् हुन् के। तपाईँको चाहिँ 67 सालमा किसुनजीको चाहिँ तपाईँको एउटा प्रतिष्ठानले निकालेको किताब छ कि तपाईँको किसुनजी व्यक्ति विचार र व्यवहार भन्ने किताब छ हेर्नु। 67 सालमा कृष्णप्रसाद भट्टराई प्रतिष्ठानले निकालेको छ है। त्यो किताबको तपाईँको 67 साल अझै पछाडि 69 सालतिर पेज नम्बर 248मा 56 सालमा किसुनजी चाहिँ प्रधानमन्त्री भए, बालुवाटार गएछन्। अनि गएर तपाईँको चाहिँ आफ्नै भतिजो भेट्न गएछ कि आफ्नै दाइको छोरो प्रत्येक शनिबार तपाईँको चाहिँ पिर्कामाथि बसेर धोती फेरेर भाउजूले पकाएको भात खाने कि प्रत्येक शनिबार कुपन्डोल भान्जा कहाँ बस्ने, त्यति बेला हामी पनि जान्थ्यौँ। त्यो भतिजो डबल एमए पास गरेका विनोद भट्टराई भन्ने भेट्ने गएछन्। आफ्नै काका प्रधानमन्त्री भए, साखै काका। त्यही बेला दिपकुमार उपाध्याय भन्ने ती कपिलवस्तुका पहिला मन्त्री पनि भएको थियो, तिनी पनि पुगेको रहेछ। किसुनजीले के भन्नुभएछ भने आफ्नो भतिजोलाई, बाबु तिमी आफै योग्य छौ, मबाट केही आशा नगर है। हेर्नु त अहिले गोरु बेचेको नाताको मान्छेहरूलाई राजदूत बनाउँछन् हेर्नुहोस्, मन्त्री बनाउँछन्। आफ्नो दाइको छोरो किसुनजीले बाबु तिमी आफै योग्य छौ, मबाट केही आशा नगर है भन्दा दिपकुमार उपाध्याय भावुक हुनुभएछ के। त्यो किताबको पेज नम्बर 248मा त्यो भेटाएँ कि लाइब्रेरीमा तपाईँको। त्यस्ता महान आदर्शवादी नेताहरू कहाँ पाउनु? गणेश माझी जस्तो मान्छे जसले चाक्सीबारी ट्रस्टलाई दिन खोज्नु भएको थियो, पारिवारिक चाहिँ सल्लाह नमिलेर उहाँ चाहिँ दिन पाउनु भएन, उहाँले मेरो सम्पत्ति सबै ट्रस्टलाई दिन्छु भन्नुभएको थियो। उहाँ जस्ता व्यक्ति, किसुनजी जस्तो मान्छे, अब बीपी कोइराला भनेको आफ्नो आफ्नो कथा हेर्नुभयो भने तपाईँको चाहिँ अब चन्द्र शमशेरले निर्वासित गराएर विराटनगर पठाउँदाखेरि 11 वर्षमा बल्ल एक जोर चप्पल लागेको भनेर लेख्नु भएको छ बीपीले हेर्नुहोस्। दुई जोर कपडा नभएर चाहिँ तपाईँको त्यो एक जोर कपडा चाहिँ आइतबार छुट्टी हुने इन्डियामा स्कुल पढ्ने विद्यार्थी, अब त आइतबारको दिन त कपडा धुँदाखेरि नाङ्गै बस्नुपर्ने अरे हेर्नुहोस्। त्यो कपडा सोकेपछि मात्रै लाउने, त्यो अर्को फेर्ने कपडा नभएर नाङ्गै बस्नुपर्ने, त्यो अवस्थाले सिर्जना गरेको पार्टी हो हेर्नुहोस्। अहिले आएर तपाईँको चाहिँ दुःख लाग्छ आफ्नै पार्टीमा पनि तपाईँको चाहिँ अब हुनुपर्ने सुशासन हुन सकेन, दिनुपर्ने चाहिँ जनतालाई चाहिँ यसो दिन सकेनन् हेर्नुहोस् है। अब पार्टीभित्र पनि गुट छ, गुटभित्र पनि उपगुट छ हेर्नुहोस्। अब कसको गुटको मान्छे भन्ने आउँछ यहाँ त, कुनै पनि पार्टीको यो पार्टीको मान्छे भन्ने सिङ्गो ऊ छैन, पहिचान छैन हेर्नुहोस्। अब त्योभित्र कुन गुटको हो यो पार्टी, कुन चाहिँ नेताको गुटको हो यो भन्ने खालको चाहिँ यस्तो भएपछि त मुलुक कसरी चल्छ र तपाईँको हेर्नुहोस्।
कुन चाहिँ नेतासँग
अहिले आएर मान्छेले तपाईँको चाहिँ हेर्नु त राजा फालेको तपाईँको धेरै भए छैन, अहिले आएर राजा राजा भन्दा जहाँ राजा जान्छन् त्यहाँ तपाईँको चाहिँ अपार चाहिँ मान्छेहरू जम्मा हुने अवस्था आयो। त्यो किन आयो भन्दाखेरि अहिलेका शासकहरूले राम्रो काम गर्न नसकेर हेर्नुहोस्। राजा राम्रो भएर होइन नि, यहाँ त नराम्रो पनि तुलना हुन थाल्यो तपाईँको। तपाईँ पनि म नराम्रो, म पनि नराम्रो, मान्छेले जनताले के भन्न थाल्यो नि, योभन्दा कम नराम्रो त यो छ हेर्नुहोस् है, त्यसरी हेर्न थाल्यो मान्छेले। त्यही भएर चाहिँ कुनै कुरामा पनि तपाईँको चाहिँ मान्छेमा निराशा छ हेर्नुहोस्। अब युवाहरू त मुलुकमा भेटिन्नन् हेर्नुहोस् होइन, सबै गए अब ओभरसिज कन्ट्री गइहाले, फर्केर पनि आउँदैनन्। अब चाहिँ बुढाखाडा हुने हो नि गाउँघरमा पनि तपाईँको चाहिँ अब यो अवस्था छ। अब तपाईँको ऋण लिएको, विदेशी ऋण लिएको ब्याज तिर्नको लागि पनि ऋण खोल्नु परेको छ अरे भन्ने एउटा अखबारले दिएको थियो अस्ति। विदेशी ऋण तिर्नको लागि ऋणको ब्याज तिर्न पनि ऋण तिर्नु खोज्नुपर्ने भनेपछि कहाँ पुगिएछ हामी? ऋणको पनि ऋण, ऋणको पनि ऋणमा पुगिएछ नि त। त्यसले गर्दाखेरि अब यो सहकारीको जुन केस छ, यो केस चाहिँ विकराल छ हेर्नुहोस्। अब तपाईँको कोही मान्छे बस्ने, कोही मान्छे छुट्ने, कोही मान्छे फेरि अदालतमा हाजिर भएर मात्रै चाहिँ घरतिर जाने, कोही मान्छे हिरासतमा बस्ने, यो पक्ष पनि राम्रो होइन। 100% रविलाई मैले नि रविलाई नै उ गर्न चाहन्न हेर्नुहोस् है। अरू पार्टीको पनि कानुनको दायरामा आउनु पऱ्यो, मेरो विचारै हो कि मैले गल्ती गर्छु भने म पनि कानुनको दायरामा आउनुपर्छ। किन नैतिकता र मूल्य मान्यताभित्र सबै बस्नुपर्छ कि यदि बसेन भने त मुलुक त फेलियर हुन्छ नि। उयो मैले कलेज पढाउँदाखेरि एकजना प्रोफेसर साहबले भन्नुभएको थियो कि म कोअर्डिनेटर पनि थिएँ हेर्नुहोस्। उहाँ पहिला चाहिँ शङ्करदेवको क्याम्पस चिफ हो। उहाँले चाहिँ मुकुन्द सर सरकार फेल भयो अर्को सरकार आउला, तर राज्य नै स्टेट नै फेल भयो भने त्यसको चाहिँ उपचार छैन। हुन पनि मलाई चित्त बुझ्यो कि अहिले त्यो बुढा प्रोफेसर है, सरकार फेल भयो भने अर्को सरकार आउँछ हेर्नुहोस्, एमालेको फेल भयो काङ्ग्रेसको होला, काङ्ग्रेसको फेल भयो माओवादीको होला, तर स्टेट नै फेल भयो भने त कहाँ जाने, हामी जाने ठाउँ त छैन। भनेपछि अब स्टेट फेल हुने अवस्थामा आयो। अब चाहिँ त्यति साह्रै सम्हालिएला जस्तो मलाई लागेको छैन हेर्नुहोस्, लागेको छैन। अब मान्छे अब बङ्गलादेशको श्रीलङ्काको उदाहरणले पनि खै चेत खाएन हेर्नुहोस्, खानुपर्ने हो। राष्ट्रपति बालवाला राष्ट्रपति तपाईँको चाहिँ भाग्नु, बालवाला दुई तिहाईको चाहिँ पाकिस्तान के अरे बङ्गलादेशको प्रधानमन्त्री भाग्नु, यी कुराले पनि त तपाईँको यहाँ त अलिकति सङ्केत त गर्यो नि, गर्यो गरेन भने त। अरे के भयो तपाईँको चाहिँ अब मलाई तपाईँको भीम रावलको अब अस्तिको चाहिँ त्यो ब्याङ्केटमा चाहिँ त्यो कार्की ब्याङ्केटमा पत्रकार सम्मेलन भएपछि एकजना अब युवा सङ्घका चाहिँ अब केन्द्रमै पुगेका भाइ हुन्, उनले चाहिँ मुकुन्द सर आजका मितिबाट म कम्युनिस्ट रहिनँ है एमाले हो भने फोनमा। किन र भाइ भनेको म त 20-22 दिन भयो म त भीम रावलको अभियानमा लागेको छु, तपाईँ जस्तो प्रोफेसर बौद्धिक मान्छे पनि अब चाहिँ सोचेर बस्ने अवस्था छैन। अब हाम्रो अभियानमा चाहिँ आउनुपर्ने अवस्था आउँछ, हामीले चाहिँ विभिन्न पार्टीका देशभक्तहरूलाई कलेक्सन गरिरहेछौँ भन्ने कुरा गरे भाइले होइन। हुन्छ कदम चाल्नुहोस् भाइ, अब भोलि परिस्थिति कस्तो हुँदै जान्छ हेरौँला भन्ने खालको मैले अब विचार गरेँ। मैले क्विक डिसिजन दिने कुरो त भएन, मेरो पनि एउटा लिगेसी छ हेर्नुहोस् होइन, यही सुध्रेला, यही प्लेटफर्ममा बसेको छु, बाजे यसैमा मरे, बाउ यसैमा मरे, म पनि किन अहिले नै चाहिँ बिच्केर जाने त कुरो भएन। तर तपाईँको चाहिँ अब मान्छेले त्यसरी विचार गर्न थाल्यो कि अब देशभक्तहरू चाहिँ एकै ठाउँ हुने अवस्था आउँछ कि देश बचाउने अवस्था आउँछ कि अब चाहिँ भन्ने खालको चाहिँ अब वातावरण सिर्जना भयो हेर्नुहोस्। किन भन्नुहुन्छ भने अब चाहिँ देशभक्ति भन्ने कुरा त भीमसेन थापाले आत्महत्या गरेपछि गइसकेको रहेछ नेपालबाट हेर्नुहोस् है। भीमसेन थापा जस्तो मान्छेलाई झुटा मुद्दा लाएर तपाईँको चाहिँ युवराजलाई बिखुवा भन्ने मुद्दा लगाएर जेलमा हालेर तपाईँको चाहिँ कैद गरेर आखिरीमा अन्तिममा गएर जेलमै सेरिएर उनी मारिएपछि उनको लास गिद्ध र स्यालले खायो नि विष्णुमतीको बगरमा। विक्रम सम्वत 1898 96 साउन 16 गते हेर्नुहोस् है। त्यो अवस्था त्यो दिनदेखिबाट तपाईँको देशभक्ति त गइसकेको रहेछ हेर्नुहोस्। तर चाहिँ अझै पनि केही हुन्छ कि हुन्छ कि भनेको खै अब चाहिँ त्यो देशभक्तहरूको चाहिँ अब त मैले त सङ्ख्या नै कम देखिन थालेँ नेपालमा त हेर्नुहोस्। म नेपाली हुँ भन्ने भावना भएको मान्छेको सङ्ख्या त मैले त धेरै कम देख्न थालेँ।
यो चाहिँ चिन्ताजनक
चिन्ताजनक विषय हो के तपाईँको चाहिँ त्यो के अरे भीमसेन थापा जस्तो महापुरुष जसले 31 वर्ष प्रधानमन्त्री भएर मुलुक चलाए, त्यति बेला प्रधानमन्त्रीलाई मुक्तियार भन्थ्यो हेर्नुहोस् होइन। त्यति बेला चाहिँ 1896 साउन 8 गते सेरिएको मान्छे घाइते अवस्थामा विष्णु बगरमा लगेर साउन 16 गते 9 दिनसम्म साउनको झरीमा घाँटीबाट सास फेरेर यार तपाईँको त्यति बेला औषधि मूल्य गरे भए राजेन्द्र विक्रम शाह राजाले बाँच्दा रहेछन् भीमसेन थापा। आखिर मरेर यसको लास नजलाउने गिद्ध लाएर स्याललाई खुवाउने भनेर तपाईँ गिद्ध लाएर स्यालले भीमसेन थापाको लास खाए हेर्नुहोस्। मूल्याङ्कन त विदेशीले गर्दो रहेछ हेर्नुहोस्। एउटा पर्सिभल लन्डन भन्ने बेलायतको इतिहासकारले यस्तो लेखेको छ भीमसेन थापाको बारेमा हेर्नुहोस्। He was a life of contrast and no Greek tragedy has ever presented a more dramatic catastrophe than his fearful end. भनेको त्यो बेलायतको इतिहासकारले चाहिँ भीमसेन थापाको जिन्दगी द्वन्द्वमै बित्यो। अहिलेसम्म संसारमा चाहिँ दुखान्त नाटक लेख्ने चाहिँ गिरिस हो अरे कि। गिरिसको नाटककारले पनि भीमसेन थापाको अन्त्य जस्तो दर्दनाक नाटक अहिलेसम्म इमेजिन गर्न सकेका छैन अरे। हेर्नु त बेलायतको इतिहासकारले लेखेको। भने त्यस्ता मान्छे मार्नु आत्महत्या गर्नुले यो देशमा चाहिँ तपाईँको देशभक्ति त हराएकै रहेछ। बिपी जस्ता मान्छे हेर्नुहोस्, माओ सेतुङलाई माफी मगाए बिपीले, नेहरूलाई माफी मगाए हेर्नुहोस्। नेहरूले के भनेछ, नेपाल सानो राष्ट्र भनेर कसैले हेप्छ भने इन्डियाले सहेर बस्न सक्दैन, माया गरे जस्तो, उनीको दयाले बाँचे जस्तो। बिपीले चाहिँ हाम्रो देशको सुरक्षा हामी आफै गर्छौँ, तपाईँले चाहिँ त्यसरी बचाइदिनु पर्दैन भनेपछि नेहरूले माफ माग्यो। सगरमाथा हाम्रो हो भनेर माओ सेतुङले, बिपीले चाहिँ कसरी हाम्रो हुन्छ तपाईँको हुन्छ भनेर चाहिँ डिबेट गरेपछि माओ सेतुङले माफ माग्यो, सगरमाथा हाम्रो हो, चाइनाले हाम्रो भनिसकेको थियो नि। त्यस्ता देशभक्त हुनु पऱ्यो नि त नेपालमा। भीमरावलको पनि देशभक्ति मैले त्यति देशभक्ति छ कि तिनमा अरूमा भन्दा देशभक्ति रहेछ भन्ने कुरा देशभक्ति भएर नि उनी यसरी चाहिँ आइसोलेट भएर तपाईँको एउटा साधारण सदस्य मात्रै भएर बसे नि।
के अरे शारीरिक सदस्यता पनि हटाइए नि, त्यो चाहिँ तपाईँको चाहिँ उनको देशभक्तिकै परिणाम हो।